यहाँनिर अर्का माछा छन्, यिनी चाहिँ के माछा अरे, स्याउ माछा हुन्। हाम्रो बसेको ठाउँबाट चाहिँ देखिने भ्यू हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ क्या।
यतापट्टि यो धेरै क्वान्टिटीमा छ, यो के हुन्छ, नुन कता पुग्छ, के हुन्छ।
अचार जस्तो भने जस्तो मिठो चाहिँ नहुने भयो होइन, किनभने अब हामीसँग मरमसला अलिक कम कम भयो।
किन
सालको पातो टपरी हुने बाबुली सल्लाइको तिम्रो माया कति।
कहिलेकाहीँ यात्राहरू कुनै योजना बनाएर होइन, अचानक गरेका निर्णयबाट सुरु हुन्छन्। हिँड्ने बेलासम्म हाम्रो योजना स्पष्ट थिएन, कति बेला जाने, को को जाने, केही टुङ्गो थिएन र त्यही अलमलबाट सुरु भयो हाम्रो 용소폭포 यात्रा। कहिले ट्रेन त कहिले ट्याक्सी चढेर करिब 4 घन्टाको यात्रापछि फाइनल्ली हामी आइपुग्यौँ योङ्सो वाटरफलबाट केही दूरीमा रहेको यो पेन्सन, जुन हामीले आउँदा आउँदै बुक गरेका थियौँ।
आजको लागि घर लिएको यही हो, एउटा कोठा, किचन, टोयलेट। भर्खर निस्किनु भयो। यतातिर रहेको छ हाम्रो नेक्स्ट रुम, फ्रिज छ।
घर त हामीले खोजेको जस्तो थियो, तर एउटा कुरा चाहिँ हामीले त्यही पुगेर मात्र सम्झियौँ, बेलुका खाने के। न त नजिक कुनै मार्ट न होटेल, खाना त आफैले पकाउनु पर्ने भयो। अनि हामी लाग्यौँ अलि टाढा रहेको मार्टमा सपिङ गर्न। सपिङबाट फर्किएपछि गर्मी धेरै भएकोले नजिकै रहेको खोलामा पौडी खेल्न जाने कुरा भयो र हामी सबै त्यतै लाग्यौँ।
साहिल दाइ पनि रेडी हुनुहुन्छ।
कोरियाको गर्मीमा एकदमै पौडी खेल्ने ठाउँमा जाँदैछु। सबैजनाले गर्मी चाहिँ मजाले मनाउनु होला। यो कम्पनीको छुट्टी चाहिँ एकदमै थोरै भएको कारणले थोरै समयलाई सदुपयोग गर्नुपर्छ। त्यही सदुपयोग गर्नका लागि हामी आज कोरियाको झरना सँगसँगै पौडी खेल्ने ठाउँमा पनि आइएको छ।
तपाईँलाई कस्तो फिल भइरहेको त?
हजुर, एकदम रमाइलो फिल, कोरियामा आएदेखि पहिलो एक्सपिरियन्स।
मेरो चाहिँ जनाइ पनि देखिरह है, यता साइडबाट बाहुनको छोरो परियो।
अनि मेरो गेटअप यस्तो छ, मोस्ट ह्यान्सी गाई,
ह्यान्सी केटो 1 2 3।
ह्यान्सी केटो 1 2 3। हामी जाँदैछौँ गाइज, रमाइलो हुनेवाला छ। आज र भोलि हामी यतै बस्नेछौँ। आज नाइट यही बस्नेछौँ अनि भोलि पनि बिहान वरिपरि घुमेर अनि त्यसपछि बल्ल हामी दिउँसोतिर यहाँबाट चाहिँ डिपार्ट गर्नेछौँ। यहाँनिर टेन्ट पनि एउटाले क्याम्पिङको लागि बस्दैछ। पौडी गेलम केलम भइसक्यो यहाँ खोला देख्दाखेरि। ठ्याक्कै घर गएको फिल भइरहेको के, घर खोलामा गएर माछा मार्न खोलामा गएको त्यस्तो वाला फिल भइरहेको। अब हामी चाहिँ पानी विवेक यस्तोमा राख्नुपर्छ, पानी डुबाएर। यहाँनिर पानी चाहिँ हामी यहाँनिर राख्छौँ। उता छैन दाइ निस्किने ठाउँ, यहीँबाट निस्किने हो। गाई मेरो एउटा अनुरोध छ, अलि होसियार भएर खेल्नु होला होइन, सानो छ भन्दैमा हुँदैन।
यता आउनु नि दाइहरू, यता आउनु के पारिपट्टि।
फ्री फ्री हो कि? त्यो विवेक गर त। हामी चाहिँ त्यहाँनिर अलिक गहिरो रहेछ, अनि ज्याकेट लाइफ ज्याकेट लाएर जाऊँ भनेर यहाँनिर चाहिँ थोरै टिपाउनु पर्दो रहेछ।
अनि यहाँ टिपोट गरेर हामी चाहिँ त्यो गहिरो ठाउँमा, त्यहाँ एकदम गहिरो छ कि यहाँनिर, यहाँ गहिरो छ, त्यहाँ जाँदैछौँ। यहाँनिर घाम गइसक्यो के, घाम गइसक्यो। कति छन् हेर्नु न कोरियनहरू, कति धेरै छन्, ओ तलसम्म छन् क्या कोरियनहरू।
अब आउँछ नि त मजा।
अब आएका मजा।
मेसी
Ready for adventure guys, ready. उता बजाउनु
कस्तो भइरहेछ, कस्तो भइरहेछ, कस्तो भइरहेछ?
यहाँनिर अर्का माछा छन्, यिनी चाहिँ के माछा अरे, सेउ माछा हुन्, वेल माछा अरे, चितवन माछा।
चितवनका बच्चा
ल
चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर।
यति रमाइलो भइरह। पानी यति सफा छ क्या त्यो समुद्रभन्दा चाहिँ यहाँ त कयौँ गुणा के, कयौँ गुणा रमाइलो के गाइस।
एकदम इन्जोय गरिरहेछ है हामीले चाहिँ, एकदम धेरै मजा भइरहेछ। स्विमिङ खेल्न पनि सिक्दैछु मैले अलिअलि, दामी मजा भइरहेछ है ल साथीहरू।
साइलाई सिक्दै हुनुहुन्छ यहाँ, कस्तो मजा।
जाइको त्यही छ अनि
हो बग्दै हुनुहुन्छ पछाडि पछाडि जाँदै हुनुहुन्छ, पछाडि कसरी जानुभयो भने माथि खोलाले बगाइरह कि। अनि हाम्रो चाहिँ यहाँ विशाल विशाल सबैभन्दा जान्ने रहेछ नि त पौडी खेल्न, सबलाई ढाँटेर
धेरै गर्मी पार लाग्यो।
तर गल्यो यार, लास्टै गल्यो
रमाइलो भइरहेछ। यहाँ आउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
एकदम। यो गर्मीको बेला चाहिँ एकदम गर्मी बिदाको सदुपयोग गरेर गर्मी मनाउन आउनु होला, एकदम रमाइलो हुन्छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन मेरो।
करिब 3-4 घन्टा त पानीमै रमाइयो। भोकले हालत खराब भइसकेको थियो। त्यसपछि हामी पेन्सन फर्कियौँ।
म चाहिँ यति बेला छतमा छु, हाम्रो बसेको ठाउँबाट चाहिँ देखिने भ्यू हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ क्या। अब हाम्रो चटपटको तयारी हो।
चटपटीको लागि आलु उसिन्दैछौँ हामी चाहिँ गाइसहरू।
भाइ 10 मिनट फोन पनि यति हाल्यो भने
भर्खर भर्खर हामीले पाङ र कफी खायौँ। अब चाहिँ हाम्रो चटपटको तयारी हुँदैछ गाइज। हाम्रो प्लान त खासमा चाहिँ चटपट अझै उही खोलाको नजिकै किनारमै बसेर खाने प्लान थियो, तर त्यस्तै भयो होइन।
के सहयोग गर्नु? अहिले पर्दैन दाजु। हो, खानालाई मात्रै सहयोग गर्नु। अर्को दाजु।
हाम्रो चटपट लगभग अब कटिङको अन्तिम अन्तिम अवस्थामा आइपुग्यो। किन दुईतिर हो?
चटपट यहाँ नअटाउने भयो क्या, अलिक क्वान्टिटी धेरै छ हाम्रो होइन, त्यो भएर अलिक नअटाउँदा जस्तो भएर चाहिँ दुईवटामा हामीले हाल्दैछौँ।
ए नउठाउने भएर। मान्छे पनि धेरै छन् नि।
चटपटे धेरै क्वान्टिटीमा छ, यो के हुन्छ, नुन कता पुग्छ के हुन्छ।
हेर्नु न कति छ चटपट, हेर्नु न चटपटको मात्रा कति खाने होला नि केटाहरूले।
दुई गाडीले होला कि कहिले थप्नुलाई?
अझै हाल्दैन, पुग्छ।
एक मेरा
सबैलाई नापी नापी हाल्नु,
अलिकति
तलमाथि पार्ने होइन है।
जब सन्ध्या हुन्छ दिल मेरो घरबराउँछ,
यो चम्चाहरू टन्नै छ।
तिम्रो मिलनको आँसुमा अँध्यारोले सताउँछ।
चटपट खाएपछि हामी लाग्यौँ डिनर तयार गर्न।
के भन्छ, अचारको तयारी हुँदैछ। अब अचार बनाउँछौ।
अचार जस्तो भने जस्तो मिठो चाहिँ नहुने भयो होइन, किनभने अब हामीसँग मरमसला अलिक कम कम भएको भोलि बिहानसम्म कम्प्लिट गर्छु।
किन? ए मरमसला सकियो।
के भन्छ
हामीले चाहिँ मिट मसला मात्रै राख्यौँ कि विशालले चाहिँ
म त भरे धेरै खान्छ उयो हो फेरि।
साग धुन थाले हन्, साग धुने काम हुँदैछ विशालको। हजुर ए
तर यो साग चाहिँ यही काँचै खाने खालको हो नि त होइन, मिल्दैन नि त।
काँचै खाने पकाएर। त्यही त, नेपालमा चाहिँ काँचै खाने सिस्टम छैन नि त, अनि त्यही भएर मिठो मान्दैनन्। यहाँ चाहिँ मासु चाहिँ काँचो खानै पर्छ।
यसलाई यो पकायो भने यसको हालत के हुन्छ?
ए पुरै गलेर केही हुँदैन त,
हुन्छ होला।
यता हाम्रो टमाटर रेडी भइसक्यो। ब्रदरले के हेर्दै हुनुहुन्छ बाहिर?
कहाँ बजेको?
यहाँ बजेको होइन, बाहिर बजेको।
बाहिर बजेको।
अनि मैले चाहिँ तपाईँहरूलाई बाहिरको माहौल पनि देखाउँछु है। भित्र अचार बन्दैछ, अनि यहाँ बाहिर चाहिँ गाइसहरू के कुरा गर्दै हुनुहुन्छ।
के यहाँको लागि?
ए
आगोको पैसा तिर्नु पर्दैन।
एक्स्ट्रा लाग्यो। पारिपट्टि यस्तो दामी छ है यति बेला। घरहरू मजाले देख्न सक्नुहुन्छ। यो पुरै यस्तै होटेल जस्तो टाइपहरू छ कि सबै। पारिपट्टि मजाको छ, खोलाको साउन्ड सुनिरह मजाले, साउन्ड सुनिरह। अनि हाम्रो प्लान भोलिको के हुन्छ थाहा छैन, यति बेलासम्म चाहिँ डिसिसन भइसकेको छैन, अब बिस्तारै होला।
भेज पार्टी हुँदैछ होइन, तरकारी पकाउँदैछु म।
भेज ए सनिसले चाहिँ सनिस चाहिँ हाम्रो भेजिटेरियन, हाम्रो ग्रुपमा चाहिँ एक मात्र भेजिटेरियन, ओन्ली वान पिस हो। के छ ब्रदर अचारको अपडेट के छ?
एकदम एकदम यतिको ठाउँमा आएर यस्तो अचार खान पाउनु भनेको त एकदम सौभाग्य।
सौभाग्य होइन,
सौभाग्य हाम्रो साउजीले ए रेडी भइसकेको छ ल, बार्बिक्यूको लागि चाहिँ तयार हुँदैछ।
집게하고 가위는 메뉴에서라 돼 있어.
네네네 알겠습니다.
2 घन्टा होला छिटो छिटो गर्छ।
이거만 있으면 2시간 가지고 2시간 돼. 안 되면 또 2시간, 2시간에 다 구워 먹어요. 물가도 1000불.
पैसा दिइहाल्नु पर्ने पैसा हेर विचार गर है कति कति खर्च भयो पैसा।
सबै टिप्नु है।
그리고 이게 타면은 이거 저거 말고 여기는 안 뜨거워.
네.
안 뜨거워요?
요 가리는 여기는 안 뜨거워. 요 가리는.
Side साइडमा चाहिँ पोल्दैन भने। यो चाहिँ 2 घन्टाको लागि हामीले बुक गऱ्यौँ, 4 मानतिर। अब चाहिँ मासुको लागि चाहिँ हामी तयार हुँदैछौँ।
अन्तत सबै खाना तयार भयो। दिनभरको थकान र भोकपछि सबैजना मिलेर मजाले डिनर गर्यौँ। तर हामीलाई के थाहा, रमाइलो त अझै बाँकी नै रहेछ।
ओ पर्फेक्ट।
यो होइन होइन,
धेरै नै हाल्नु पऱ्यो नि, भरे नाच्ने नि। छैन फुल परेको छैन, पिरातीमा बैना, पिरातीमा बैना,
भागीदारी रुमाल भन्ने आएन यो देखाउने कि।
सालको पातो टपरी हुने बाहुनी सल्लाइको, तिम्रो माया कति छ कति पनि हल्लाइको।
दियो दियो दियो।
गीत आउँदैन, अलिअलि पार गर्छु।
सिटी बजाउनु बजाउनु।
गीत र नाचगानले रात रमाइलो बनिरहेको थियो, तर अचानक माहौल फेरियो। त्यसपछि सुरु भयो हाम्रो पुसअप च्यालेन्ज। रमाइलो रमाइलोमै कसले कति गर्न सक्छ भनेर कम्पिटिसन सुरु भयो।
स्टार्ट हुँदैछ। कति भयो गर्नु है?
7 8 13
Good Friday.
सक्यो, 13मा सक्यो।
आमा मेरो त हात दुख्छ नि।
ल गर्नु गर्नु। छातीलाई अगाडि लगेको गर्नु।
2 3 4
3
यो र यो सिधा हुनुपर्छ भन्छ।
30।
अलि तल, अलि तल।
3
1
इस्ता फकिँदैन
ल
1 2।
30, 31, ल ल ल भयो, छोडिदिँदा हुन्छ। 32। हेरे ल साइल दाइ।
अलि हात चाहिँ तन्किने हो।
ओके, 1 2 3 38, 39, 40।
ल है ल
50 माथि हान्छ।
ल रेडी रेडी ल रेडी। 1 2 3 4 46।
50, अब 3 3 50 49।
विवेक दाईको पालो ल दाई, ल दाई आउनु पऱ्यो यार, कहाँ तपाईँ नजर्से। अब ब्रेक हान, विवेक दाईले ब्रेक हान्नुपर्छ है ब्रेक। ल 1 गनौँ है गनौँ।
2 4 5 48
दाई आउनु नि। 48। ल ल ल ल 3 3 3 3 3
49
50। राजा हो राजा, बजाइदिन्छ बाजा हो नि त फेरि।
41
ओ ल विनर विनर विनर।
42 42
52 ल
43।
54।
जितिसक्नुभयो होला दाइ, जितिसक्नु।
सुरक्षित स्थान।
अब राहुल दाइले टोल्नु भयो भने मात्रै हो। ल
म त यो त सक्दै सक्दिनँ अझ।
ल विनर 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 विनर। ल दाजुको पालो ल।
म त दुई चारचोटि पनि सक्दिनँ।
ए जति सकिन्छ हान्ने हो ल दाइ। ल है हिरोको इन्ट्री पछि आउँछ ल।
मेरो
बिस्तारै जिउ चलेन
आफ्नो आफ्नो जेनेरेसनको गेम
हो 60 हान्नु दाइले।
ल छाती फुलाएर त एक।
घर गएपछि बेगर यस्तो के भाइ यस्तो हो।
अब त सुत्नु पर्यो भनेर रुमभित्र गएको साथीहरूले अन्ताक्षरी सुरु गरिसकेछन्।
यो मायाको सागर तिमी हुन्छ भन जेसुकै छ होला, जेसुकै छ होला। लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेर।
बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। It's next day morning. मलाई चाहिँ त्यति निद्रा लागेन, साथीहरू चाहिँ मजाले भित्र सुतिरहनु भएको। यति राम्रो ठाउँमा आएपछि चाहिँ सुतिराख्ने कुरो भएन। अनि त्यसपछि चाहिँ थोरै मर्निङ वाक गरौँ भनेर म रेडी हुँदैछ। Let's see the morning view with me. यहाँ अर्को ग्रुपले चाहिँ के बनाएर खाँदै हुनुहुन्छ। म यतातिर जान्छु है त, यो साइडतिर जान्छु। यहाँ पनि चाहिँ राम्रो हुने रहेछ स्याउखेती। काँक्रो कस्तो राम्रो हो, काँक्रो हेर्नु त, काँक्रो यहाँनिर चाहिँ ठुलै रहेछ। ए ल लिएर गएर अचार खानु पायो हुन्थ्यो है। ए यो चाहिँ यो नोङजाङ रहेछ के। जाँदैछु, केटाहरूलाई उठाउँछु है त। अब गएर को को उठ्यो, let's see को को उठ्यो हान। अब सनिस भाइ चाहिँ उठिसकेको रहेछन् हो, हेर्नु सक्नुहुन्छ उहाँनिर स्टिक रेडी पारेर उठ्यो। हँ ए म चाहिँ नेचर हेरेर आएको बिहानको वरिपरि गएर। नेचरको स्थिति यस्तो बवाल छ। साथीहरू के गर्दैछन् हेरौँ है त। यता चारजना सुते। Good morning guys, good morning.
चिया पाको, चिया पाक्यो। गाइस, हाम्रो गाडी 1 घन्टा 15 मिनटमा आउनेवाला छ। त्यति बेलासम्म यो फ्रेस भएर खानासाना खाएर सामान सामान रेडी पारेर 1 घन्टा 15 मिनटमा यहाँबाट चेकआउट गर्नुपर्छ। Okay, let's be ready. उठ उठ उठ।
अनि हामी हतार हतारमा बिहानी खाना रेडी पार्यौँ।
यहाँ तरकारीमा चाहिँ आज पाक्दैछ आलु, थुबु पनि छ, अनि गेडागुडी, त्यसपछि बन्दा। अब यो खाएर चाहिँ हाम्रो यात्रा चाहिँ योङसोतर्फ हुन्छ, जुन मेन हाम्रो डेस्टिनेसन अझैसम्म पुगिसकेको छैन। अनि त्यसपछि हामी चाहिँ त्यहाँ जान्छौँ, त्यहाँ गएर त्यहाँको अवलोकन गर्नेछौँ। त्यसपछि हामी return back to our home, घर फर्किनेछौँ। हाम्रो चाहिँ खानपिन सुरु हुँदैछ। राहुल दाइ, के छ अहिलेको ताजा अवस्था तपाईँको?
सब ठिकठाक छ। अब टेन्ट बनाउने अनि फेरि हिँड्ने हो।
म त यही लुगा लाएर जाने भनेको च्याप भयो।
के भयो?
यही लुगा लाएर जानु पर्यो भने भोलि त च्याप
हिजो मेरो सेतो म लाएर बसेको छु। गाइसहरू यस्तो छ, यतातिर यसरी रेडी पार्दै हुनुहुन्छ।
एयरपोर्ट खोज्दै थियो, अब एयरपोर्ट पायो, अब के खोज्दैन।
सालीलाई छेउमा बस्नुभयो विशाल ब्रो उताभित्र खाना यहाँ पस्किने, अनि बुफे सिस्टम होइन सनिस?
पुरै बुके हाम्रो त परिकार नि फेरि लास्टै धेरै छ।
बुफे सिस्टम छ। ल अब हामी चाहिँ चेकआउटको लागि रेडी हुँदैछौँ। के छुट्यो कि कुना काप्चा हेर्नु होला। पानीको बोतलहरू के छ अवस्था, लान सकिन्छ भने एक एकवटा बोकम, एउटा बोक्नुहुन्छ।
पानीको त म एउटा बोक्छु।
पेन्सनलाई चाहिँ बाई बाई गरेर हामी निस्किन लाग्यो यहाँबाट। अनि हामी जाने बाटो चाहिँ यता जाने बाटो चाहिँ घरतिर जाने बाटो, यो चाहिँ अब हामी जाने हो लगभग त्यो डाँडाभन्दा मुनितिर जान्छ मलाई। यहाँबाट कति भन्दाखेरि 7 देखि 8 किलोमिटरसम्म छ कि I think. अब त्यतातिर जानेवाला छौँ। ऊ अगाडि होला अझै।
केही समयको बस यात्रापछि हामी फाइनल्ली आइपुग्यौँ योङसो वाटरफल।
बसबाट झऱ्यो, बसबाट झऱ्यो।
ल अब हामी चाहिँ
नेपाली साथी हो, नेपाली ब्रदर हो? ओहो, कहाँबाट आउनुभयो?
म त हामी उता योङ्गिनबाट हो।
योङ्गिनबाट? ए ल ठिक छ।
यतै होला है।
हामी पनि खिम्पोबाट, हामी टाढैबाट आयौँ।
योङ्गिन भनेको चाहिँ
ए भाइ के भएको यो? ए भाइ
यो ठाउँ विशेष गरी गर्मीमा चिसो सफा पानीमा पौडी खेल्न र डाइभिङ गर्न आउने मान्छेहरूको लागि निकै लोकप्रिय छ। वाटरफलभन्दा तलको गहिरो पानी र वरिपरिको हरियालीले यो ठाउँलाई अझ आकर्षक बनाएको छ।
ए यो चाहिँ यहाँबाट यता जाने हो। मान्छे लास्टै धेरै खान्। के हो यो? यहाँ रहेछ त सिउ जस्तो त होइन माठ। ए यही माठ हो है मैले देखेको, ठ्याक्कै थियो त।
ए फोटोमा पनि देखाएको थियो क्या तलपट्टि।
बिहानको 10-11 बजेछ कि मात्र, मान्छे यति धेरै छन्। ओ my God, हेर्नु त मान्छे पुरै ढाकिसक्यो, तल तल गएर पनि बसे मान्छेहरू। हो हेर्नु न, पुरै यति धेरै छन् कि मान्छेहरू। मान्छेहरू यही क्याम्पिङ गरेर बसिरहन्। माहौल छुट्टै छ यहाँको, माहौल शीतल भइरह होला है। ओ अनि मेन चाहिँ त्यही हो, ऊ त्यहाँनिर चाहिँ एकदम गहिरो छ कि 4.1 मिटर जति गहिरो भनेर देखेको थियो माथि। ऊ त्यहाँबाट चाहिँ जम्प गर्ने ठाउँ हो त्यो।
जम्प हान्दा त दुख्छ होला है, ठाउँ कहाँ पऱ्यो भने त हान्ने।
जम्प हामीले हिजै हान्ने हो त जम्प त। कोरियन मान्छेहरू चाहिँ छुट्टीको दिन चाहिँ आउँछन् कि एक न एक ठाउँमा त जान्छन् कि यिनीहरू रमाइलो गर्नलाई। My God, यो फाइनल्ली यो योङसो भन्ने ठाउँ यही नै हो गाइज।
यिनीहरू त हेलमेट लगाएर
देख्न सक्नुहुन्छ मान्छेहरू त राति पनि टेन्ट लाएर सुत्छन् होला है। यही यो पहाड माथिसम्म छ।
गर्मी धेरै भएकोले हामीहरू पनि ढिला नगरी चिसो पानीमा डुबुल्की मार्न गयौँ।
कहाँबाट आउनुभयो?
आयो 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 आयो।
तलबाट हेर्दा त डाइभ हान्ने ढुङ्गा खासै ठुलो जस्तो लागेको थिएन, तर माथि पुगेपछि बल्ल यसको हाइट थाहा भयो।
किरण भाइको पालो आउँदैछ है। जानु पऱ्यो केटा, जानु पऱ्यो।
यति हो।
मेरो टक्कै सक्यो क्या हो नि। ए जापानी आयो, जापानी। सानो जापानीको पालो, सानो जापानी।
नहाने त जान नि। मजा आइरहेको
कसो भइरहेछ दाइ?
ए जाडो भएर अब रमाइलो भइरहेछ, जाडो पनि भइरहेछ केटा हो।
नहोनी सलैको।
रमाइलो भए आज पनि, हिजोभन्दा रमाइलो भयो धेरै।
ताल त्यही भित्र छ एउटा।
पौडी खेल्न सिक्नु भयो तपाईँले?
हजुर, एकदम मजाले खेलेँ मैले।
एकदम रमाइलो भएन? राहुल दाइ कति म इन्जोय गर्नुभयो त?
हजुर हजुर, बहुत इन्जोय गरेँ। अब day day by day swimming पनि इम्प्रुभ भइरहेको थियो। अब महिना दिन भयो त केही त हुन्थ्यो होला।
फिजिकल्ली पनि त स्विमिङ गरेपछि त एकदम राम्रो हुन्छ नि त।
साह्रै पुरै ज्यान बनिरह्यो।
रमाइलो भयो हिजोभन्दा आज चाहिँ बबाल रमाइलो भएन।
हामी चाहिँ अब एकदम मजाले इन्जोय गरेर पौडी खेल्यौँ। अनि त्यसपछि अब कपडा चेन्ज गरेर अब हाम्रो चाहिँ निस्किने प्लान हुँदैछ। अब हामी चाहिँ यहाँबाट सरर बस चढेर खाप्याङ पुग्छौँ, त्यसपछि त्यहाँबाट धेरै होइन खाप्याङ पुग्छौँ, त्यसपछि चाहिँ त्यहाँबाट हामी ट्रेन चढेर सरर घर पुग्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेक्स्ट ब्लगमा भेट।
सालको पातो टपरी हुने तिम्रो माया कति छ कति।